टिकट भएको लाइनमा बस्नुहोस्। टिकट तपाईँले आफ्नो हातमा।
सम्पर्कै हुन सकेन भन्दा त। कति जति लिन्छ होला?
थाहा भएन कोही, अब हेरेपछि थाहा हुन्छ।
सुदूरपश्चिमको कुन कुन प्लेयर चिन्नुहुन्छ?
मैले नरेनलाई चिन्छु, अहिले खेलाएर भनौँ।
हजुर, सुदूरपश्चिमले।
ए, कति जति जान्छ होला त?
हामीलाई 175।
Okay, thank you.
दर्शकबिन, जनकपुर बोल्ट्सले सुदूरपश्चिम रोयल्सलाई हराउँदै पहिलो संस्करणको नेपाल प्रिमियर लिग एनपिएलको उपाधि हात पारेको छ। त्यो क्रिकेट मैदानमा आज सम्पन्न फाइनलमा जनकपुरले सुदूरपश्चिमलाई 5 विकेटले हराउँदै एनपिएलको उपाधि जितेको हो। सुदूरपश्चिमले दिएको 185 रनको लक्ष्य पन्छाएको जनकपुरले 19 ओभर 2 बलमा 5 विकेट गुमाएर पुरा गर्यो। जनकपुरका ओपनर लाहिरु मिलान्थाले उत्कृष्ट ब्याटिङ गरेका थिए। उनले 49 बलमा 87 रनको जिम्मेवारपूर्ण इनिङ खेलेका थिए। उनले 9 चौका र 6 छक्का 4 चौका प्रहार गरेका थिए। कप्तान आसिफ शेखले 33, मोहम्मद मोहसिनले 9, आकाश त्रिपाठीले 2 र जिमी किम्सले 4 रनको योगदान दिएका थिए। हर्ष ठाकर 24 बलमा 30 रन र मायन यादव 3 बलमा 2 रनमा अभिजित रहेका थिए। बलिङमा सुदूरपश्चिमका सैब अली जैब, कप्तान दिपेन्द्र सिंह एरी, ईशान पाण्डे र स्कट कुगेलेनको एक एक विकेट लिएका थिए। त्यसअघि टियु क्रिकेट मैदानमा टस जितेर पहिलो ब्याटिङ गरेको सुदूरपश्चिमले निर्धारित 20 ओभरमा 9 विकेट गुमाउँदै 184 रन बनाएको थियो। सुदूरपश्चिमका लागि दुई ओपनर उत्कृष्ट ब्याटिङ गरेका थिए। ओपनर सैफ अली जैब र विनोद भण्डारीले पहिलो विकेटका लागि 117 रनको शतकीय साझेदारी गरेका थिए। सैफ 43 बलमा 69 र विनोदले 31 बलमा 41 रन बनाएर आउट भएका थिए। ब्रान्डन म्याकमुनले 14, हर्मेन सिंहले 14, स्कट कुगेलेनले 13 र कप्तान दिपेन्द्र सिंह एरीले 9, नरेश बुढाइरले 8, ईशान पाण्डेले 6 र आरिफ शेखले 1 रनमा आउट भएर नरेश साउद 1 रनमा अभिजित रहेका थिए। बलिङमा जनकपुरका मोहम्मद महसिन र किशोर महतोले 3-3 विकेट लिएका थिए। जिमी निसम र ललित राजवंशीले 1-1 विकेट लिएका थिए। यो सँगै जनकपुरले एनपिएलको ट्रफी सहित 1 करोड 10 लाख रुपियाँ हात पारेको छ। उपविजेता बनेको सुदूरपश्चिमले 51 लाखमा चित्त बुझाउनु परेको छ। यद्यपि खेल जनकपुरले जिते पनि खेल भने निकै रोचक रहेको थियो। प्रतियोगिता जनकपुरले जिते पनि सुदूरपश्चिमका फ्यान भने मैदानमा निकै बाक्लो सङ्ख्यामा देखिन्थे। यद्यपि आज मैदानमा क्रिकेट प्रेमीहरूको बाक्लो भिड देख्दा नेपालमा क्रिकेट प्रतिको क्रेज बढ्दैछ भन्ने कुराको सङ्केत पनि गरेको छ। फेरि पनि जनकपुरलाई बधाई।
Defensively. For the first 10 overs, they were fetching leather, and many thought it was going to be one-way traffic. But they scrapped back, got themselves into the contest, and then a hero emerged. Lahiru Milantha playing an innings of high class, taking them to the brink. And then the Canadian Harsh Thakur taking them over the line.
We are seeing history unfold here at the Tribhuvan University International Cricket Stadium. And there you have it on the board. Janakpur Bolts, champions of the inaugural edition of the Siddhartha Bank Nepal Premier League, powered by Ncell. Yes, they've been at the receiving end in the last couple of games. Yes, they received the raw end of the stick as well, but they've showed immense character. And what a turnaround against the side they've been at the losing end. It's been an absolute humdinger of a contest, and this is the winning moment. Gets a bit of the inside edge on that, but they took off and set off. And then that special second run, and you can see Thakur celebrating. The dugout erupted as well. They ran out to the field, and the fans went ballistic. And this is the moment that Mayan Yadav, Harsh Thakur and the Janakpur Bolts will remember for a lifetime. And this is it. The champions will certainly bask in glory and in the adoration of the cloud and soak up every moment of this glorious triumph.